हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ हामीहरू एउटा एकदमै जरुरी काम लिएर जाँदैछौँ। अब हेरौँ त्यो हाम्रो काम आज बन्ने हो कि होइन है। अब जानु चाहिँ गइराखेको छौँ, अब के कसो हुन्छ। साथीहरू, हाम्रो कामै भएन अनि अब हामी फर्किँदैछौँ। अनि फर्किँदै गर्दा सुकु दिदी पनि आउनु हुँदै रहेछ। अनि हामीसँगै दिदीलाई पनि लिएर आयौँ। अनि उहाँलाई चाहिँ कुर्ताहरू किन्नुपर्ने रहेछ, अनि सँगै किनौँ न त भनेर एकछिन दिदीसँग सपिङहरू गर्नु थालेँ। अनि यहाँ चाहिँ दिदीले लुगा किन्नुहुँदैछ।
हामी चाहिँ यहाँनिर सपिङ गर्दैछौँ, कुर्ताहरू हेर्दैछौँ। दिदीले कुर्ताहरू हेर्नुहुँदैछ। कस्तो राम्रो राम्रो लुगाहरू आएको रहेछ दसैँको लागि।
तपाईँको साइज 42 कि 44 हो?
यहाँ चाहिँ दिदीले आफ्नो लागि हेर्नुहुँदैछ, साइज हेर्नुहुँदैछ। यो चाहिँ कस्तो राम्रो लागेको। म चाहिँ अब अलिक पछाडि किन्छु। यहाँनिर दिदीले हेर्नुहुँदैछ। यति बेला चाहिँ राम्रो राम्रो कुर्ताहरू आएको रहेछ। हजुर, कस्तो
कस्तो राम्रो फ्लावर प्रिन्ट नै चलेछ नि त अहिले।
Hello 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 guys, लु है, बधाई छ, बधाई छ, बधाई छ। कस्तो
यस्तो सबै साथीभाइहरू भन्छ टाढो भयो भने बिर्तामोड, बिर्ता बजार होइन, बिर्तामोड सेन्टर पर्छ भने क्या। अनि त्यही भएर अनि मैले
उता
त्यहाँको आफ्नै घरमा हो नि त दिदी। अनि फेरि अब त्यो केही फर्निचरहरू त्यहाँ केही एट्याच गरेको थिएन, यिनीहरू हो लिएर आएँ।
कि भिडियो हुन्छ। सँगैको साथीहरूले प्रगति गरेको है। अब हामी चाहिँ रिटायर भइसकेको।
अनि हामी आएको हेर्न होइन।
मलाई त लाज लाग्यो,
ल राम्रो गर, राम्रो चलाऊ होइन, राम्रो गर।
ट्रान्सफर भयो जस्तो छ यता।
हामी आउँछौँ नि, निस्किन्छौँ नि। ल ल बाई, गएको ल।
धन्यवाद। बसाइदिए हुन्छ नि होइन अहिले?
अब दसैँ
ल दसैँमा भेट्नुपर्छ ल।
बाई। यस्तो त छ मान्छे हो। ल भाइ गएको हामी। झोलै बिर्सेर हिँडेछ आफू त हो। साथीको पार्लरको ओपनिङ थियो, हिजो थियो पार्लरको ओपनिङ चाहिँ, हामी चाहिँ आउनु पाएको थिएन। अनि आज आएको बेलामा यसो निस्किदिएको हामीहरू चाहिँ। अब चाहिँ हामी सपिङ गर्छौँ अनि घरतिर लाग्ने। कस्तो मजाले सजाएको रहेछ सुकुटी, यहाँ हेर्नु यो।
कम्प्लेक्सभित्र चाहिँ यति राम्रो सजाएको रहेछ। यो चाहिँ दुर्गा पूजाको लागि पुरा तयारी भइराखेको रहेछ। अनि हामीहरू पनि एकछिन त्यहाँनिर हेऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामीहरू यहाँ किनमेलभित्र सामान किन्नुको लागि पस्दैछौँ।
त्यो एउटा बोक न हुन्छ। म त स्याम्पू लिनु त लिइहालेँ हो, अब के लैजाउँ? त्यो अघिको स्याम्पू राम्रो हुन्छ नि ममता, त्यो हामीले लियौँ नि।
मलाई पनि त्यो राम्रो लागेर लिएको कि।
म त आजकल त यो कपालमा नथामेर म त त्यो कन्डिसनरहरू, ट्रिटमेन्ट क्रिम केही लाउँदिनँ त ममता।
म केही मात्रै झन् केही नै गर्नु पर्यो।
त्यही सिरम लाउँछु अनि स्याम्पू बस।
साथीहरू, तपाईँ सबैलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि धेरैभन्दा धेरै सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै। Bye bye.